लड्यो भने त फेरि रमाइलो पनि पुरै रमाइलो हुन्छ नि त। लड्यो भने त ए लड्यो पो भन्यो अनि यस्तो छ क्या। छन्दु आइयो चढेर भिरहरू, चढेर भिरहरू, कसले बुझ्ला सुन माया यो मनको पिरहरू, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ, हिउँ चुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। यो याकमाथि चढेको चाहिँ पर व्यक्ति 50 रुपियाँ। यहाँ चढेर फोटोसोटो खिच्न मिल्दो रहेछ। झरौँ म छङ्गु लेकमा यो याकमाथि चढेर फोटो भिडियो खिच्न मिल्दो रहेछ। तपाईँहरू आउनुभयो भने नयाँ अनुभव लिन पनि सकिन्छ। अब जनवारमाथि नचढौँ भन्ने त हो, तर अब यहाँको व्यापारै यही हो, त्यसले गर्दाखेरि ल न त भनेर चढ्यौँ। सिक्किम आएपछि आज हामी एउटा यस्तो ठाउँ जाँदैछौँ। सोच्नुहोस् त अहिले तराईमा कति गर्मी होला। यो गर्मीको बेलामा पनि यति चिसो ठाउँमा जाँदैछौँ नि, जहाँ जानको लागि हिमाल चढ्ने ज्याकेटहरू लाएर जानुपर्छ। सास फेर्न धेरैलाई गाह्रो हुनसक्छ, त्यसैले बाटो बाटोमा अक्सिजन बेच्न राखिएको हुन्छ। आज सिक्किमको एउटा यस्तो पर्यटकीय ठाउँ जाँदैछौँ जहाँ पुग्दा स्वर्गीय आनन्द आउनेछ। अब हामी लगभग लगभग निक्लिने तयारी हुँदैछ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। गान्तोकमा छौँ केही दिनदेखि। यो भाज्रा किल्ला होटल हो, यही होटलमा बसिरहेको छौँ। एकदमै न्यानो सम्मान स्वागत गरिरहनु भएको छ सिक्किमेली धेरैजनाले। अहिले चाहिँ भर्खरै दोलखाको एकजना दाई आउनुभयो, उहाँले पनि स्वागत गर्नुभयो। यात्रामा छौँ, जे जे देखिन्छ त्यही त्यही देखाउने प्रयास गरिरहेको छौँ भिडियो मार्फत। आज चाहिँ हामी छङ्गु लेक जाँदैछौँ। त्यहाँबाट अलिकति माथि चाहिँ चाइना पर्दो रहेछ, चाइनाको सिमाना पनि भयो त्यो, त्यहाँ जाँदैछौँ। बिहान आज अलि छिटो, हिजो अस्ति अलि ढिलो थियो यात्रा, आज चाहिँ अलि छिटै निक्लिएर जाँदैछौँ। पानी अलिअलि सिमसिम परिरहेको छ, तर पनि जाने भनेर तयारी छौँ। कस्तो हुन्छ मौसम, यो यात्राको भिडियोहरू प्रस्तुत गरिरहेको छु, कस्तो लागिरहेको छ भन्दै गर्नुहोला, तपाईँलाई लागेको सल्लाह सुझाव दिनुहोला। यो यात्रामा मलाई स्पेसल्ली दुबईमा रहेको जुन हमिद प्लाजामा रहेको छ याक एन्ड यति नेपाली रेस्टुरेन्ट, जहाँ नेपाली खानाको परिकारहरू अत्यन्तै मिठो पाइन्छ, हाम्रो नेपाली दाइले नै सञ्चालन गरिरहनु भएको छ। तपाईँ दुबईमा हुनुहुन्छ, कहिलेकाहीँ नेपाली खाना खान मन लाग्यो, खाजा खान मन लाग्यो, मोमो खान मन लाग्यो भने सर्लक्कै हमिद प्लाजामा रहेको याक एन्ड यति नेपाली रेस्टुरेन्टमा जानु होला है त। यहाँ दाईहरू हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ।
ए को तपाईँ जानुहुन्न? को
हाम्रो आकाश दाई चाहिँ मुख नदेखाउनेमा हुनुहुन्छ। दाईलाई पहिला मुख देखाउँदाखेरि अनि किराले यस्तो टोकिदियो अरे, अनि घाउ भयो भनेर अनि आजकल चाहिँ हो म देखाउन्न भाइ भन्नुहुन्छ। यहाँ अब सर्लक्कै अब निक्ल्यौँ, अब जान्छौँ हामी।
अब चाहिँ चेकपोस्ट आयो।
हामी छङ्गु लेक जानलाई अगाडि बढ्यौँ। चेकपोस्ट पनि ट्याक्कै आउनु लाग्यो। यहाँ पर्मिट लिएर अगाडि बढ्दैछौँ। बाटो पुरै हुस्सु लागिसक्यो, लगभग तल 18-20 डिग्री होला, माथि चाहिँ माइनसै छ अरे भन्ने सुनेको छु। जाडो कतिको हुने हो थाहा छैन, अब हेरौँ। हामी चाहिँ माथि त्यो छङ्गु लेक चाहिँ 12,400 फिट रहेछ। त्यहाँ चाहिँ लगभग लगभग अक्सिजनै चाहिने रहेछ। तल अक्सिजन बेच्न पनि राख्दो रहेछ क्या, कसैलाई चाहिँ अक्सिजनै चाहिने त्यस्तो हुँदो रहेछ।
ब्लगलाई डिस्टर्ब गर्दिनँ नि त।
अनि अब हेर्दै जाउँ, चिसो त लागि नै सक्यो, अब शीत परेर यहाँ हेर्नु त दाजु गुड नाइटमा गइसक्नुभयो। अब हामी चाहिँ अगाडि जान्छौँ। अब यहाँबाट पर्मिट सर्मिट लिए पछाडि चाहिँ
यहाँबाट
यस्तो पाइन्छ
हाम्रो दाइलाई पछाडि सारिदिएर हामी अगाडि बस्यौँ।
चेकिङ भएर
अलिअलि फेरि अब यो टर्निङ टर्निङ बाटो मलाई गाडी लाग्ने भएर अलि नलागोस् भन्ने चाहना चाहिँ हो।
35 किलोमिटर छ सर।
35 है तलबाट नि उहाँ हाम्रो होटेलबाट,
टोटल जिरोबाट यसलाई भन्नुपर्छ, जिरोबाट भन्नुपर्छ 35 किलोमिटर।
हजुर 45 किलोमिटर।
चेकपोस्टबाट भन्दाखेरि 30 किलोमिटर।
ए अब 30 किलोमिटर जानु पऱ्यो हामी। यस्तो उकालो उकालो नै हो।
यो चाहिँ अब आर्मी क्याम्प मात्रै भेट्छ, अब आर्मी क्याम्प हेर्दै हेर्दै
ए अब आर्मी क्याम्पै आर्मी।
पुरै यही नै हो सर।
यो चाहिँ सिक्किमभरिकै राम्रो बाटोमा पर्छ अरे, फराकिलो पनि अलि अलि साँगुरो साँगुरो छ नि त बाटो सिक्किमको अरू बाटो।
चेकिङ गर होला है बाटोघाटोमा।
अनि यो चाहिँ फराकिलो बाटो रहेछ।
यता अब
आर्मी
अनि यो सब आर्मी ब्यारेक यहाँदेखि हेर्नु त, आर्मीको गाडीहरू, आर्मीकै मात्र गाडी देखिँदो रहेछ।
अनि इन्टरनेटहरू पनि चल्छ उता?
अनि यो चाहिँ चाइना जाने बाटो पनि हो है साथीहरू, चाइना जाने बाटो पनि छङ्गु लेकबाट अलिकति माथि गएपछि नथुला भन्ने ठाउँ चाहिँ बोर्डर पर्दो रहेछ। त्यहाँबाट चाहिँ चाइनाको बोर्डर, त्यो नथुला चाहिँ इन्डियन सिटिजनले मात्रै जान पायो, फरेनरले पाएन भनेको हामी पाइएन, चाइना हेर्न पाइएन हामीले। तर ठिक छ, चाइना पहिला हेरेको हो नि त एक महिना होइन, त्यही भएर अहिले चाहिँ अब इन्डिया नै हेरौँ, सिक्किमै हेरौँ। अनि आज हामी त्यो लेकमा जान्छौँ। त्यहाँ अक्सिजन सक्सिजन पुरै हुँदो रहेछ है, त्यो ऊ भयो सास फेर्न गाह्रो हुने भएर होला कसैलाई।
नथुलाको लागि, छङ्गुको लागि चाहिँ त्यति परेन, नथुलाको लागि चाहिँ पऱ्यो।
ए नथुलाको लागि हो। ए नथुला चाहिँ कति हाइटमा हो? ए 14,000,
14,250,
14,800 होला सर।
250,
14,250 हाइट।
14 प्लस छ।
हाइट चाहिँ खत्रै रहेछ
नर्मली यो जाने चाहिँ हामी 3500 जतिको हाइटमा जान्छौँ,
है, लगभग
12,400ले जोड्नुहोस् न।
12,400 फिट रहेछ।
होइन 12,400 फिट।
12,400 फिट कन्भर्ट गर्दा कति मिटर हुन्छ? जे होस् हाइटमा चाहिँ हाइटमै जाँदैछौँ। कुहिरो यस्तो दामदुम छ यहाँ। पुस माघमा त साह्रै उप हुन्छ होला है त्यो नोभेम्बर डिसेम्बरतिर त।
जाडो हुन्छ, एकदमै जाडो हुन्छ।
गाह्रो तपाईँको यो फकी लागेर आएको यसो बाटै देख्नु
त्यो हिउँ पर्छ कि पर्दैन यहाँ?
पर्छ,
हिउँ पनि पर्छ।
ए ए ओके ओके, गाडी चलाउनै गाह्रो हुन्छ होला नि हिउँ पर्दा त यस्तोमा त।
क्रिसमसको बादमा पर्छ। हजुर
एउटा राम्रै जग्गामा है भोलि बिहान भयो।
ओहो ल, पानी पर्यो, चिसो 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 हुँदैछ।
उता साइड
वाइपर कन्टिन्यू चलाएन भने त धुम्मै हुँदो रहेछ।
लाइट बाल्यो नि।
यस्तो छ बाटो, हेर्नु त बाटो चाहिँ राम्रो रहेछ, फराकिलो। सिक्किममा आएर फराकिलो बाटो चाहिँ यहीँ देखियो। अन्त साँगुरो साँगुरो छ, यहाँ चाहिँ फराकिलो रहेछ। यहाँ एउटा झरना रहेछ। अहिले अब पानी अलि कम भएको भएर यस्तो देखिएको छ। पानी टन्न भएको बेला चाहिँ बबाल देखिन्छ अरे। अलिअलि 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 गाडी लाग्दैछ मलाई, टाउको दुखिरह। अब कति बेर लाग्छ कुन्नि, लगभग होला 20 किलोमिटर जति अझै। टाउको दुखेछ, अब त्यहाँ गएपछि फ्रेस हुन्छ होला। हामी छङ्गु लेक जाँदैछौँ। छङ्गु लेक जाँदै गर्दा यो बाटोमा आइपुग्यौँ। यो ठ्याक्कै यहाँनिर यो चाहिँ ट्रान्जिट क्याम्प भन्दो रहेछ यहाँ ठ्याक्कै यतापट्टि आर्मीको। यहाँ चाहिँ कस्तो रहेछ अरे भने सिस्टम, अब जस्तो हिउँ पर्ने सिजनहरूमा आयो भने अनि लास्टै धेरै सिजनमा चाहिँ टुरिस्ट लास्टै धेरै हुन्छ अरे यहाँ। दिनको 2000 2200 गाडी आउँछ अरे, भनेको अति धेरै टुरिस्ट आउने। अनि यहाँ फस्ने सम्भावना चाहिँ धेरै हुन्छ अरे, हिउँहरू परेर तल जान गाह्रो हुने अनि त्यस्तो समस्या हुने रहेछ। त्यो भए पछाडि यो ट्रान्जिट क्याम्पमै राख्ने रहेछ, जति पनि टुरिस्ट आएको छ ट्रान्जिट क्याम्पमै राख्ने। अनि त्यो ट्रान्जिट क्याम्पमा चाहिँ एक दिनभरि खाना बस्न सबै फ्री, मेडिकल फ्री, अनि तपाईँको रुम हिटर, चिसो अत्याधिक भएको कारणले गर्दा रुम हिटर प्रयोग गरेर एक दिन आर्मीले नै राख्ने त्यस्तो सिस्टम रहेछ यहाँ। साह्रै राम्रो, मलाई चाहिँ साह्रै मन पर्यो। जहाँबाट आएको टुरिस्ट भए पनि एक दिनलाई चाहिँ फ्रीमा खाना बस्न राखिदिने। यस्तो सानसानो पसलहरू रहेछ। मौसम अझै पनि कुहिरो सुहिरो, अलिअलि शीत पानी परेको छ। हामी चाहिँ यहाँ चिया खान रोकिएका छौँ। अलिअलि मतमता जस्तो भएर मैले चाहिँ चक्लेट खाँदै थिएँ, चक्लेट सकेपछि चिया खान्छौँ यहाँ। नमस्कार नमस्कार।
बस्नु
हस्, यस्तो रहेछ। जाडो अघि नै तर्साइसक्नु भयो, तर मलाई चाहिँ फेरि त्यस्तो फिल भएन। किन अघि ठाउँ चाहिँ के भन्छ यसलाई चाहिँ ठ्याक्कै
टेङ्ग्रोसला 15 माइल पनि भन्छ,
त्यही ठाउँमा आएर
15 माइल।
अलिकति
त्यही
15 माइल भन्दा हुन्छ।
अलिकति डिफ्रेन्ट टाइपको।
15 माइल,
15 माइल GL road,
15 mile भन्न सजिलो भयो।
15 माइल त्यो सजिलो भयो।
15 mile GL road हजुर।
त्यहाँ आएर कफी टक्क ब्ल्याक कफी, अनि यो रोटी चाहिँ अलि फरक खालको लाग्यो कि मलाई। यो के को रोटी रे यो?
टिबेटन रोटी, सुजी आटा
सुजीको के को? सुजी आँटाको रोटी रे, तिब्बतियन रोटी। आलुको पनि टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट। अनि म्यागी, इन्डियामा त म्यागी भनेर फेमस छ, नेपालमा त वाइ वाइ भन्छन्, चाउचाउ भन्छन् होइन। चाउचाउ भनेपछि वाइ वाइ भन्ने हुन्छ फेरि नेपालमा चाहिँ म्याक्सिमम्। अब यो खाएर अनि उकालो लाग्छ। अब कति किलोमिटर बाँकी छ?
10 किलोमिटर।
10 किलोमिटर बाँकी छ।
9।
हामी जाँदै थियौँ माथि, पानी पनि पर्न थाल्यो। अनि यहाँ खाजासाजा खायौँ। अनि यहाँको सिस्टम के रहेछ भने तपाईँ तल गर्मीबाट आउँदै हुनुहुन्छ नि, गर्मीबाट आउँदै हुनुहुन्छ भने टेन्सन नलिनुहोस्। किन नलिनुहोस् भने टेन्सन, यहाँ चाहिँ के रहेछ भने जकेट भाडामा पाइँदो रहेछ। यहाँ माथि चिसो भयो भने जकेट भाडामा पाइने, लाएर गयो अनि तपाईँको त्यो लेक अनि त्यो नाथुलातिर गएर फर्केर आउँदाखेरि अनि सट्ट यहाँ जकेट दियो, भाडा तिर्यो, सम्भवतः 200 रुपियाँ भाडा लाग्दो रहेछ, अनि लगाएर जान पाइयो। अनि टेन्सन केही रहन्छ है। तपाईँ यदि कपडा नलिकन आउनुभएको छ, गर्मी ठाउँबाट आउनुभएको छ भने टक्कै जकेट लिएर लाएर गयो अनि आयो, जकेट छोड्यो, भाडा तिर्यो, गयो। यो मानसरोवर जाने बाटो इन्डिया हुँदै सिक्किम हुँदै मानसरोवर जाने बाटो पनि रहेछ, यो चाइनाको बोर्डर जाने बाटो पनि भयो। अनि यहाँ चाहिँ त्यो क्लाइमेट सुट गर्नको लागि मानसरोवर जानेहरूलाई चाहिँ 3 दिन यो ठाउँमा राख्छ अरे। 3 दिन यो ठाउँमा राखेर अनि बल्ल तपाईँको मानसरोवरको यात्रा गराउँछ अरे। जस्तो तल तातोबाट आउँदा चिसोमा त्यहाँ अब क्लाइमेट सुट हुनु पऱ्यो नि त, त्यसले गर्दाखेरि अनि अब कसैलाई एकैचोटि जाँदाखेरि त चिसोमा लेक लाग्ने अनेक हुन्छ नि त, त्यसले गर्दा यहाँ चाहिँ 3 दिन राख्नुपर्छ अरे। 3 दिन राखेर बल्ल अनि माथि जाने।
अहिले यहाँ सबैजना छिप्सु गाउँको खाजा खाँदै हुनुहुन्छ गाडी रोकेर।
छेङ्गु लेक जानेहरू सबै यहाँ हुनुहुन्छ। यो चाहिँ एउटा गाउँ रहेछ, यहाँ माथि आएपछि एउटा मात्रै गाउँ छिप्सु भन्ने गाउँ रहेछ। एकदमै हाइटमा। यहाँबाट चाहिँ याकहरू पनि देखिन आँट्यो, याक पनि देखिन आँट्यो।
आर्मी ब्यारेक सँगै यताउता आर्मी ब्यारेक, बिचमा बस्ती, साउन
म देखाउँछु पनि एकछिनमा क्यामेरामा। अनि
तर पनि
अब अलिकति मौसम पनि खुल्न खुल्न आँटेको हो कि। याकहरू हेर्नुहोस् त, याकहरू देखिन थाले।
ओहो यहाँ चौरी चौरी चौरी
यो मुनि चाहिँ लेक छ सर,
यहाँ चाहिँ याकमा चढेर घुम्ने पनि रहेछ, जस्तो अन्त
हो। यहाँदेखि
ठीक है, मैं बाहर हूँ, 2-3 बजे होटल पहुंचूंगा, उसके बाद बात करूंगा।
हाम्रोतिर घोडामा चढेर घुम्ने जस्तो। ए अब हामी छन्दु लेक ए
और दूसरी बात क्या है
होइन, तर किन भएको त तपाईँको ठुलो छ नि,
आइ पो सक्यौँ त, यहाँ तल रहेछ, ठुलो रहेछ।
यो पर कुहिरोको भागमा कति ठुलो छ लेक।
अब यहाँ कुहिरो धुम्म लागेको रहेछ।
ठुलो छ तपाईँको। अझै यहाँबाट भन्दा यो उता पारीबाट दामी रहेछ।
मैं ऊपर बॉर्डर में जा रहा हूँ आज।
यहाँ छ लेक, अहिले म देखाउँछु है त। फाइनल्ली छङ्गु लेक आइपुग्यो। तलबाट काठमाडौँबाट पातलो पातलो टी सर्टमा आएको, झापा आउँदा अझै पातलो भएको टी सर्ट, सिलगढी आउँदा त यस्तो थियो कि गर्मी कुरा गरी साध्यै थिएन। अनि सिलगढीबाट माथि गान्तोक आइपुग्दा हल्का हल्का चिसो लाग्दै थियो भने यहाँ आइपुग्दाखेरि चाहिँ प्योर जाडो मौसममा लगाउने, त्यो पनि लेक चढ्दा लाउने खालको जकेट लगाएर आउनुपर्ने अवस्था भयो। यहाँ के रहेछ भने अब यहाँ यसरी याकमा घुम्ने डुल्ने पनि टन्नै हुनुहुँदो रहेछ। सिङ कत्रो, यो सिङै हो यसको, यो आमामा कत्रो सिङ, कत्रो हो सिङ, कत्रो यार याक पनि। मैले त यो फेरि याक त नजिकबाट देखेको पनि थिइनँ क्या, किनभने धेरै हिमालमा गएको थिइनँ। अब यहाँबाट लेक हेरिन्छ। लेक कहाँ छ भन्नु होला, यहाँ छ लेक, यहाँ छ लेक। ओहो, धुम्म भएको भएर खासै देखिएन। यो साह्रै ठुलो पो छ अरे त। यो हाइटमा तपाईँको 12,400 फिटको हाइटमा यो लेक भनेको त साह्रै सुन्दर पो हो त। तर अब अहिले धुम्म भएको कारणले गर्दाखेरि क्लियर देख्न चाहिँ पाइएन, अलिकति खुल्यो भने चाहिँ क्लियर देख्न पाइन्थ्यो। यहाँ यसरी याकहरू यहाँ बसेर फोटो खिच्नेहरू अनि भिडियो बनाउनेहरू, घुम्नेहरू, यस्तो कति ठुलो क्या फेरि, बाफ्रे बाफ बाफ्रे। छेउमा जान हुन्न रे यसको, छेउमा गयो भने अलि एग्रेसिभ हो कि भन्ने कुरो। हेर्नु न कत्रो छ अनि सिङ हेर्नु त आमामा। छ्याङ्गुको शिव मन्दिर रहेछ यहाँ। छाङ्गु लेख्ने तरिका चाहिँ फरक फरक रहेछ। यहाँ चाहिँ CHANGU लेखेको रहेछ, छाङ्गु। यो चाहिँ मन्दिर, एकदम सुन्दर मन्दिर। मन्दिर चाहिँ एकदमै धेरै सिक्किममा मन्दिरहरू नेपालमै जस्तो एकदमै धेरै रहेछन् क्या। यस्तो छ, यहाँभन्दा पनि हाइट छ। यहाँबाट 17 किलोमिटर उता गए पछाडि चाहिँ चाइना आउँछ अरे। चाइनाको बोर्डर भयो नाथुला भन्ने सिक्किमको बोर्डर, त्यहाँबाट उता चाहिँ चाइना 17 किलोमिटर। त्यहाँ चाहिँ इन्डियालाई मात्रै जान पाइयो, अरूलाई पाइएन। जस्तो यहाँको भोटर कार्ड भयो भने मात्रै पाइयो, अरूले पाएन त्यहाँ चाइनाको सिमाना जान, त्यस्तो रहेछ। यस्तो छ यहाँको दृश्य, सुन्दर। अरू ठिक छ।
यहाँ हाम्रो दाइलाई लिएर आउनुभयो। चिसो चिसो है, चिसो चिसो।
चिसो जाडो छ हजुर, एकदम जाडो।
त्यही भएर अब यो जाडोमा हिमाल चढ्दा लाउने ज्याकेट लगाइयो।
अहिले पारी जानुपर्छ
पारी पारी के छ त्यहाँ चाहिँ?
ऊ त्यो पारीबाट यस्तो दामी देख्छ नि, ऊ त्यहाँ खोल्दैछु।
त्यहाँबाट है, बिस्तारै खुल्यो भने त्यहाँ चाहिँ हिँडेर जानु पऱ्यो।
हजुर हजुर हजुर, यो पारी जानु हिँडेर जाउँ। यहाँ रोपवे पनि छ सर, रोपवे पनि छ।
ए ए ए हजुर हजुर,
अन्त यहाँबाट पारीबाट यसो वारी पनि देख्छ।
वारी देखिन्छ है।
त्यहाँ चाहिँ गुराँसहरू के, गुराँसको प्लान्टहरू छ।
ए गुराँस, हो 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 हो, गुराँस पनि फुल्छ होला नि सिजनमा यहाँ है?
गुराँस फुल्छ नि, पुरा दामी फुल्छ गुराँस।
है, त्यो गुराँसले गर्दा पनि होला कि लेक लाग्ने, गुराँसले अलि सास फेर्न ओर्न गाह्रो हुन्छ नि।
हजुर, गुराँसले गर्दा हजुर खुल्न थाल्यो नि परबाट।
ए ओके, अब खुल्न बिस्तारै बिस्तारै खुल्न थाल्यो।
अहिले पारीबाट यस्तो राम्रो
यदि यो खुल्यो भने चाहिँ बवाल छ।
1 किलोमिटर यहाँ पोखरी हेर्नुहोस् सर, देख्नु 1 किलोमिटर छ राउन्ड।
कति छ अरे? ए 1 किलोमिटर रहेछ यसको राउन्ड चाहिँ, 1 किलोमिटर यो पोखरी। तर अब यो हाइटमा 12,400 फिटको हाइटमा 1 किलोमिटरको पोखरी भनेको बवाल हो। यो साँच्चीकै सुन्दर छ, अब देख्न सक्नुहुन्छ।
यो विन्टरमा चाहिँ पुरै जम्छ सर, पुरै ड्याम्मै जम्छ, सर हुन्छ फुल आइस।
पुरै जम्छ है। ए पुरै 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 आइस हुन्छ
2 महिना जनवरी फेब्रुअरी मार्चसम्म जम्छ सर।
मार्चसम्म, सिजन त्यही बेला हो त्यसो भए है,
हजुर, पिक सिजन चाहिँ त्यही बेला छ। तर जनवरी फेब्रुअरी चाहिँ अब हिउँले गर्दाखेरि आउनु सक्दैन, मार्चदेखि फेरि ओपन भइहाल्छ।
आउनु सक्दैन। ओके, सिजनमा चाहिँ दिनमा कतिजना आउनुहुन्छ यहाँ लगभग?
2 महिना चाहिँ अब मोटामोटी बन्द। सिजनमा मे महिनामा योपालि त झन्डै 2200 गाडी आयो भन्यो, 2200 गाडी दिनको, एक दिनमा त्यति खाँदाखाँद मान्छे थियो।
2200 गाडी है दिनको। आमामामामा है।
हजुर,
यहाँ चाहिँ पुरै म्याक्सिमम् आर्मी क्याम्पहरू, आर्मी क्याम्पहरू केही परिहाल्यो भने फेरि आर्मीको साह्रै राम्रो सपोर्ट छ अरे।
आर्मी क्याम्पहरू हजुर, यो हजुर तैनात
अघि हामीले तल पनि भन्यौँ, हामी घुम्दै नै छौँ, एकदम मजा आइरहेको छ। शिर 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 शिर, यो शीतलहर परेको जस्तो छ क्या ठ्याक्कै।
खुल्दैछ मौसम पनि।
तराईतिर तपाईँको जाडोमा शीतलहर पर्छ नि, ठ्याक्कै त्यस्तो छ। टाउकोमा चिसो चिसो पनि भइसक्यो।
पछि रोपवे छ,
ए रोपवे त्यहाँबाट रहेछ नि।
रोपवे अलिक घुम्दा घुम्दै
ए ओके, अनि हामी पारी पनि जान्छौँ है साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सरर कमेन्ट गरिदिनुहोस् ल। अहिले के भइरहेको छ भने हाम्रो भिडियो नेपालभन्दा धेरै इन्डियाबाट हेरिरहनु भएको छ। पहिला 7-8% इन्डियाबाट हेर्ने भिडियोहरू थियो भने अहिले चाहिँ लगभग 40%को हाराहारी इन्डियाबाट हेर्नुभएको छ। अनि नेपालको साथीहरूले अलिक कम हेर्नुभएको हो कि अलि जानु पऱ्यो है, सिक्किम कस्तो रहेछ भन्ने पनि त थाहा पाउनु पऱ्यो। सबै नेपाली भाषी हुनुहुन्छ, यहाँ भाषाको टेन्सन छैन। तपाईँलाई यदि हिन्दी आउँदैन भने पनि ढुक्क भएर आउनुहोस्, नेपाली सबै नेपाली हो।
नेपाली बोलिहाल्छ।
अनि त्यो भएर केही टेन्सन छैन। सबैजना घुम्नको लागि कहिलेकाहीँ हाम्रोतिर स्कुल कलेजहरूतिर पनि सिक्किम दार्जिलिङ टुर लैजाने भन्ने पनि छ क्या स्कुल कलेजहरूतिर धेरै आउँदाखेरि साँच्चीकै हामी चाहिँ आइएन। अब सानो हुँदा अलि पैसाको अभाव, कलेज पढ्ने बेला पनि त्यस्तै टाइट टाइट पैसाको अभाव, अब अहिले नै हो घुम्ने ओर्ने।
तर नेपालको कलेजबाट त जोड आयो सर, एकदम आयो।
त्यही नै एकदम धेरै आउनुहुन्छ कि हामी कलेज पढ्ने ताका पनि 6 दिन 5 दिनको टुर सिक्किम दार्जिलिङ लैजाने भन्ने हुन्थ्यो क्या
हजुर हजुर, मैले सिक्किममा चाहिँ सबभन्दा बेसी नेपालको मान्छे घुमाउने मान्छे नै मै हो सर, प्रथममा त मै हो।
है। कति 2 लाख जति घुमाएँ भन्दै हुनुहुन्थ्यो तपाईँले है?
हजुर हजुर, मैले घुमाइसकेँ सर, त्यति गरिसकेँ मैले।
आमामामा, 2 लाख सानो सङ्ख्या होइन त 2 लाख।
हजुर, सबभन्दा बेसी घुमाउने नेपालको टुर गराउने नै मैले गरेको छु सर।
ल तपाईँहरू यदि सिक्किम आउनुभएको छ भने दाइलाई सम्झिनुहोस्, करिब 2 लाखजना घुमाएको अनुभव छ नेपाली मात्रै। त्यसले गर्दाखेरि अनि सरलाई तपाईँलाई यहाँ आयो भने कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
मेरो नम्बर छ, म 9434127475, North Way Tour and Travels, मलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
हजुर नम्बर बोलिदिनुहोस्, बोलिदिनुहोस्। हजुर हजुर, ल किन भन्दा यति हामीले पनि गर्नुपर्छ कि, किन भन्दा दाइहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ भने हाम्रो भिडियो मार्फत तपाईँहरू 5जना आएर जोडिनु भयो भने पनि उहाँलाई पनि खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ, तपाईँहरूलाई सहज पनि हुन्छ होइन त,
सिक्किम आउनुहोस् एकदम हजुर, सहज छ, हामी सबै प्रोभाइड गरिहाल्छौँ।
गरिहाल्नुहुन्छ। ल सबै कुरो
पर्मिटदेखि लिएर गाइडदेखि लिएर गाडीदेखि लिएर सबै हामी गराइदिइहाल्छौँ।
सबै सिक्किमको फेरि राम्रो कुरा मलाई लागेको भनेको जे कुरा पनि सरकारी रेट, यहाँ कोही ठगिएला लुटिएला यताउता भन्ने केही पनि रहन्छ क्या, ट्याक्कै सरकारले लगाएको रेट लिएर सबै ठाउँमा सर्भिस प्रोभाइड भइहाल्छ।
सिक्किममा आउनुहोस् एकदम घुम्नुलाई। हजुर सर, एकदम सरकारी रेटमा। हजुर,
हल्का खुल्न थाल्यो लेक, अब हल्का यति चाहिँ खुल्न थाल्यो। अनि यहाँ चाहिँ के रहेछ भने यसलाई ठोट्ने भन्दो रहेछ कि, हाम्रोतिर यसलाई भन्दैन नि त होइन, यस्तो हुन्न नि त हाम्रोतिर ठोट्ने भन्ने, तर यहाँ चाहिँ यो ठोट्ने रहेछ क्या, ठोट्ने भन्दो रहेछ लेकको ठोट्ने। अनि यहाँ गुराँस, गुराँसै होइन त यो
कुरा चाहिँ यो सर
गुराँस अहिले चाहिँ फुल्ने सिजन छैन, गुराँस होइन त।
यो अप्रिलमा दामी हजुर, एउटा वाइट फुल छ, एउटा चाहिँ रेड फुल छ।
कति थरी पाउँछ यहाँ गुराँस चाहिँ, कति थरीको गुराँसहरू फुल्छ? ए ए अप्रिलमा है, हो हो हो, ए गुराँस यो पनि होइन त।
यो अप्रिलमा हुन्छ सर, मार्च र अप्रिल।
यो फुल्न लागेको हो
यो अब अप्रिलमै फुल्छ सर, अहिले त फुल्दैन।
यो के हो यो?
यिनीहरूको यो यस्तो गुफा जस्तो भएर आउँछ सर, यस्तो पत्ताहरू आगा बढ्दै जान्छ,
ए ए ए ए पत्ताहरू, ए ओके ओके।
यो बढ्दै यो वाइट फुल्छ सर।
गुराँस त
सर लिलिहरू
नेपालमा पनि लेकहरूतिर म्याक्सिमम् हुन्छ गुराँस चाहिँ।
अलिकति फुल्न थाल्यो।
हल्का खुल्न थाल्यो, साह्रै ठुलो रहेछ क्या यस्तो एरिया, 1 किलोमिटर छ अरे त छन पनि, अनि साह्रै ठुलो रहेछ है। यो त्यो मान्छेले बनाएको त होइन नि, नेचुरल हो है।
होइन, नेचुरल लेक हो एकदम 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 उहिलेबाट चाहिँ एकदम पहिल्यै बनिएको छ।
जस्तो मान्छेले ताल खनेर पानी भरेको होइन,
हजुर हजुर, यो कहीँबाट सब यहीँबाट निस्केको पानी। हजुर हजुर, यो आफै पलाएर यो आफै कहाँबाट आउँछ पानी थाहै हुँदैन, सुक्नु पनि सुक्दैन सर।
यहीँबाट है। हो सुक्दैन है कहिल्यै।
कहिले सुक्दैन।
ओके,
हामी अब यो टुरिज्ममै 30 इयर्स हुन आँट्यो सर काम गरेको।
मजा रहेछ है, 30 इयर्स।
हजुर
यस्तो बुट्यानहरू सबै जडीबुटी हुन्छ नि यिनीहरू खास होइन त।
हजुर, यो सबै लेकको
यो चाहिँ नेपालमा पनि पाउँछ कि जस्तो लाग्छ मलाई। के भन्छ यसलाई यहाँ थाहा छ हजुरलाई?
यो चाहिँ नाम त थाहा भएन सर।
यो नेपालतिर पनि पाउँछ जस्तो लागेको छ कि मलाई, जङ्गलहरूतिर यी सबै जडीबुटी हुन्छन् नि, हुन त म्याक्सिमम् चिजहरू जडीबुटी हुन्छन्।
हजुर, यो सबै यो हिल एरिया मतलब यो
यस्तो छ। अब यहाँ के छ भने ठुल्ठुलो रुख देख्न पाइएन अब होइन त, सानो सानो बुट्यान बुट्यान रुख भनेको यही लाली गुराँसको हो, त्यति छैन।
हजुर ठुल्ठुलो रुख, ठुलो रुखहरू छैन, खालि रुख भएको यति नै हो, योभन्दा ठुलो। हजुर, यहाँभन्दा उँभो छैन सर। हजुर,
अब बुट्यान बुट्यान, अब हिउँ परे पछाडि त यो पनि हरियो रहँदैन,
पुरा सेतो मात्रै, वाइट मात्रै
हिउँ परे पछाडि यो पनि पुरै सेतै हुन्छ।
पुरै हुन्छ। हजुर
याको रूप आउँदो रहेछ यहाँ। अहिले चाहिँ हरियो नै छ, ठिक छ अहिले चाहिँ मौसम।
हजुर,
आज खुल्लेको छैन हजुर।
ट्राउट माछा यहाँ ट्राउट माछा भन्छ, यो चाहिँ पोखरीमा यो चलाउनु हुँदैन सर, ट्राउट हो सर यो।
ए ट्राउट हो, ए ट्राउट पोखरीमै पाउँदो रहेछ यहाँ।
तर यहाँ चाहिँ एकदम यो पोखरीको चाहिँ अब कहिले चलाउनै हुँदैन सर।
यहाँको माछाहरू केही चलाउँदैन, जस्तो हाम्रो फेवातालमा पनि त्यस्तै छ नि त, चलाउँदैन माछा।
हजुर हजुर, त्यस्तो। हजुर
ए ट्राउटै पाउँदो रहेछ है यहाँ।
हजुर, ट्राउट।
ट्राउट त खास चिसो ठाउँ हो नि त पाउने, त्यो भएर नेपालमा लास्टै महँगो माछा पो हो त ट्राउट त, हो नि।
हजुर
नेपालमा लगभग लगभग 2000-2500 रुपियाँ किलो त्यस्तो पर्छ।
हजुर,
होटलहरूमा 2000-2500 त्यस्तो किलोको, त्यो पनि जहाँ पाए त्यहीँ पाइँदैन, सिलेक्टेड ठाउँमा।
किलोको।
ठुल्ठुलो माछा पाउँदो रहेछ यत्रो यत्रो है, पाइएन यो लेकमा चाहिँ पाइ हो।
यहाँको चाहिँ त्यो हजुर, यहाँ चाहिँ फिसरिङ गर्नु चाहिँ पाउँदैन एकदम। हजुर, यो चाहिँ होली लेक हुन्छ कि सर, पूजापाठ गर्छ।
ए
यो भदौरे पूर्णे भन्छ नि त, जनै पूर्णे दिन, त्यो दिन चाहिँ झाँक्रीहरूको चाहिँ मेला हुन्छ सर यहाँ।
हजुर, जनै पुर्ने। ए ओके ओके, जनै सनै फेर्ने पनि हो यहाँ उसो भए होइन त।
यति साह्रो झाँक्री आउँछ सर। हजुर हजुर, यहीँ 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 आउँछ।
ए हो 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 हो।
अन्त झाँक्री कम्पिटिसन हुन्छ सर यहाँ, मेला लाग्छ सर, यति बेसी झाँक्रीहरू आउँछ, पुरा राख्छ सर।
ए त्यो मेलामा स्टलहरू चाहिँ कतिको राख्छ यहाँ है?
त्यो दिन पुरै हुन्छ सर, स्टलहरू पुरा, दोकानहरू पुरा राख्छ, झाँक्रीको कम्पिटिसन पनि हुन्छ।
ए ओके, कम्पिटिसन होइन त।
यहाँ हाम्रो सिक्किम सरकारले पनि प्राइजहरू दिनुहुन्छ।
अनि फेरि यहाँको मलाई मन परेको कुरा चाहिँ जे प्रोग्राम भए पनि सरकारले हेर्ने होइन त।
हजुर, सरकारले नै हेर्छ अहिले चाहिँ।
सरकारले हरेक कुराहरू, चाडबाडमा पनि हरेक कुराहरू,
हजुर हजुर हजुर, अब योपालि त तिज पनि सरकारले नै बनाइदियो।
तिज पनि सरकारले अरे, त्यही त, त्यही सुनेको थिएँ।
हजुर, गरिदियो। हजुर,
अनि पुरै डिस्ट्रिक्ट लेभलको कम्पिटिसनहरू त्यस्तो हुँदो रहेछ।
सबै कम्पिटिसनहरू गर्छ। अब यो यहाँ त्यो जनै पूर्णे दिन पनि यहीँ गर्छ, यसरी नै गर्छ सर।
यो चाहिँ यो के हो थाहा छ हजुरलाई? यो ठोट्ने नै है, कस्तो ठोट्ने भन्दो रहेछ है यो।
यो ठोट्ने नै हो सर।
यो के हुन्छ यो? केही दाना साना फल्ने ओर्ने त हुँदैन, घाँस घाँस हुन्छ है।
हुँदैन हुँदैन सर, थाहा हुँदैन, यो घाँस चाहिँ हुन्छ सर गाईलाई। हजुर, यो चाहिँ लेकको हो नि सर यो।
ए सबै रहेछ ठोट्ने गाडी, लेकको ठोट्ने के, हाम्रोतिरको ठोट्ने अर्कै हुन्छ कि, दाना दाना फल्छ, रुख रुख टाइपको हुन्छ बाख्रा।
हजुर हजुर, अब यहाँ चाहिँ रुख ठुलो भनेको चाहिँ यही हो, चिम्बलको रुख सर।
यही हो, चिम्बल भन्छ यहाँ गुराँसलाई।
यो गुराँस, गुराँस चिम्बल भन्छ, गुराँसको रुख हो।
ए हजुर, ओके है।
यो मजाले फुल्छ सर, यो सबै रेड कलरमा फुल्छ।
फुलेको बेला त कस्तो सुन्दर देखिन्छ नि,
मार्चमा त हिउँ पनि भेट्छ, त्यसमा प्लस फ्लावर पनि भेट्दा त दामी हुन्छ सर।
बबाल हुन्छ नि बबाल। ओहो मजा आयो मजा आयो। अब एकछिनपछि कति खुल्छ, खुलेपछि अझै देखाउँछु। एकछिन रोकिँदै गर्नु होला भिडियोमा है, सेयर गरेर सबैलाई भनिदिनु होला। शक्तिले भाग्यले सिक्किम दार्जिलिङको भिडियो लिएर आएका छन्, हेर्नु होला भनिदिनु होला।
हामी अहिले 12,400 फिटमा आइपुग्यौँ।
नहेर्नेहरूलाई इन्ट्रेस्टिङ हुन्छ। 12,400 फिटमा यो चाहिँ सेतो गुराँस रहेछ।
हजुर,
सेतो गुराँसको चाहिँ बोटै फरक हुँदो रहेछ, हेर्नु न कस्तो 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 टाइपको पत्ता पनि के। ए यतापट्टि यस्तो कलर, यता हरियो, त मजाको सफ्ट सफ्ट टाइपको। यो चाहिँ सेतो फल्ने गुराँस रहेछ।
यो चाहिँ फेरि रातो फुल्छ।
यो चाहिँ रातो फुल्छ फेरि है। ए यो चाहिँ रातो फुल्दो रहेछ। यो फरक सेतो रातो फुल्ने गुराँसहरू रहेछ यहाँ। हल्का खुल्दैछ, खुल्छ अब दिउँसोमा त खुल्छ, किन भन्दा भर्खर 11 बज्यो,
एक राउन्ड डल्लै घुम्यो, एक राउन्ड डल्लै घुमिसक्यो।
एक राउन्ड घुम्यो। हामीले एउटा सेलरोटी पकाइसक्यौँ है साथीहरू, सर्लक्कै सेलरोटी पकाइसक्यौँ हामीले। एक राउन्ड माऱ्यौँ, उहाँबाट आएको हामी। यसको पारी त्यो देख्नुभएको छ, पारी म देखाउँछु ल जुम गरेर। हो यहाँ यो धमिल धमिल देखिएको ठाउँबाट आएको। अनि डल्लै एक राउन्ड घुम्यो नि।
ल मजा पाइएन, डस्टबिनहरू व्यवस्थित छ,
यहाँ यस्तो मैलाहरू केही फ्याँक्नु पाउँदैन सर, यस्तो डस्टबिनमा कुनै चिज यसो फ्याँक्नु पाउँदैन सर, छैन पनि यहाँ।
केही पाइएन। चौरोहरू रहेछ, क्लिन के क्लिन चाहिँ साह्रै क्लिन। छन्दु लेकमा घुमिरहेको छु यति बेला। चिसो तपाईँले थाहा पाइसक्नुभयो, शीतलहर पऱ्यो, सिमसिम सिमसिम पानी परिरहेको छ। अब भदौको महिनामा यत्तिको चिसो भनेको बबालै हो यो। अरू बेला अब जाडो सिजनमा त धान्ने नै गाह्रो हुने खालको हुँदो रहेछ। हल्का अब चाहिँ खुल्यो पनि लेक, छन्दु लेक। यो चाहिँ के रहेछ भने यहीँबाट पानीको मूल फुट्ने, माथिबाट आउने सोर्सहरू खासै रहन्छ। अनि 1 किलोमिटर एरियामा क्या। अनि यहाँ चाहिँ धेरै टुरिस्ट इन्डियन भयो, नेपाली अनि बङ्गलादेशी पनि साह्रै आउने। अनि ठ्याक्कै अहिले यहाँ चाहिँ पानीले हानिसक्यो। ल हेर्नुहोस् है लेक अब चाहिँ अलि खुलो यस्तो छ। 12,400 फिटको हाइटमा यो खालको लेक 1 किलोमिटर एरियामा यस्तो रहेछ। यहाँ धेरै छन् टुरिस्टहरू विभिन्न ठाउँबाट, विभिन्न देशबाट। ए नेपालको सर्लाहीबाट अरे उहाँहरू चाहिँ नेपालबाट लास्टै नै धेरै हुनुहुन्छ, नेपालबाट आउने धेरै हुनुहुन्छ। सबै नेपाल, ए तपाईँहरू पनि नेपाल, सबै नेपाल, सबै नेपाल। ल जय नेपाल। अनि अहिले चाहिँ खुल्यो पनि, यस्तो छ एरिया, तपाईँ देख्न सक्नुहुन्छ तालको ट्याक्कै छेउमा। यहाँ आइसकेपछि पानी पनि त छौँ न, यो चाहिँ पानी छोइदिउँ, जे परो परो। जय होस्, जय होस्, जय होस्। यो हो लेक। ल हेर्नुहोस् त कस्तो दामी, वाउ, एकदम मजा आयो है यहाँ। यता तपाईँ देख्न सक्नुहुन्छ म छेउमै, यहाँ चिसो भएर टोपी लाएर बसेको छु। ठ्याक्कै छन्दु लेक यही हो है। कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् त। को को आउनुभएको छ यहाँ पहिला, आजभन्दा पहिला को को आउनुभएको छ? अब यो भिडियो देखिसके पछाडि को को एक्साइटेड हुनुहुन्छ यहाँ आउनको लागि? सानसानो ढुङ्गा रहेछ यहाँ, अनि यो ढुङ्गा टेक्दै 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 ठ्याक्कै बिचैमा गए जस्तो हुँदो रहेछ त्यहाँ पुग्दा चाहिँ। म अब जान्छु है त। लड्यो भने त फेरि रमाइलो पनि पुरै रमाइलो हुन्छ नि त। लड्यो भने त ए लडे पो भन्यो, अनि यस्तो छ क्या, ए लडी पो गयो भन्यो। यो ढुङ्गो कस्तो छ, यो चाहिँ हल्लिन्छ कि जस्तो माने, ए हल्लिँदो रहेछ। ओए ल यहाँ आउँदाखेरि चाहिँ बिचमै आए जस्तो फिल हुँदो रहेछ नि, ठ्याक्कै सेन्टरमा आए जस्तो। ल हेर्नुहोस् लेकको बिचमा छन्दु लेकको, वाउ
आकाश सर कहाँ गएछ, उहाँलाई लिएर आउनुहुन्छ अरे भनेर भने
मजा आयो। उहाँले फोटै हाने जस्तो फिल भयो मलाई,
म खिचेँ सर
बबाल फोटो हानिदिनु हो कि जस्तो फिल भइरहेको छ मलाई। ल अब हामी यहाँ छौँ
बाटो न यो छाङ्गु लेक पनि।
छन्दु लेक, 12,400 फिटको उचाइमा। हल्का पानी परिरहेको छ, यो पानीको महसुस गर्दै बसिरहेका छौँ, केही फरक पर्दैन। यता भाग्य बोस याक जस्तै देखियो। ओए तँलाई त याक जस्तै देखियो यार, याक पाइने ठाउँमा याक जस्तै जस्तै देखियो कि केटो चाहिँ। अब यहाँ टक्क घुम्यौँ। सबैजना सिक्किम आउँदाखेरि चाहिँ यहाँ आउन नबिर्सिनु होला, एकदमै मजाको एकदम आनन्दको ठाउँ। तल तपाईँलाई गर्मी भयो भने यहाँ आउँदा चाहिँ जाडो हुन्छ। घुम्यौँ, अब झर्छौँ पनि बिस्तारै। मौसम खुल्यो पनि अलिकति, हामी आइसके पछाडि अब दिउँसो दिउँसो पनि भयो, अब 12 बज्ने बेलातिर राम्रो खुल्छ पनि। छन्दु आइयो छन्दु आइयो चढेर भिरहरू, चढेर भिरहरू, कसले बुझ्ला सुन माया यो मनको पिरहरू, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ, हिउँ चुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। ल है 12,400 फिटको उचाइमा रहेको छन्दु लेक बिचमा बसेर भिडियो बनाइरहेको छु यति बेला। तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर ताल, जहाँ चाहिँ प्राकृतिक रूपमै पानी यहीँ मूल फुट्छ र कहिल्यै पनि सुक्दैन। यो तपाईँले अहिले देखिरहनु भएको यो पानी यही पोखरीको पानी हो, जुन कहिल्यै पनि सुक्दैन। एकदम सुन्दर पोखरी आज घुम्ने अवसर पाएका छौँ। यहाँबाट 17 किलोमिटर माथि चाइना छ भने चाइनाको नजिकै रहेको यो पोखरी घुमेर मैले भिडियो बनाएँ। कस्तो लाग्यो यहाँहरूलाई? एकदमै धेरैभन्दा धेरै कमेन्ट जसले हेर्नुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अन्य ठाउँको भिडियोहरू पनि आइरहेका छन्, युट्युबमा गएर सबैजनाले हेर्नुहोला र प्रतिक्रिया दिनुहोला है त। Thank you.